किन त म त मेरो नाम त।
हामीले यसरी क्यामेरा चलाउनु नहोला।
मैले राम्रो दिएको थियो, उनीहरू इम्प्रेस भएको जस्तो फिल भएको थियो र कन्फिडेन्ट थियो कि मलाई चाहिँ म सेलेक्ट हुन्छु जस्तो लागेको थियो। अनि त्यसमा नाम देखेन, 46 जना भित्र मेरो नाम आएन भने चाहिँ म त रिजेक्ट नै।
तपाईँ अलिकति ढिला होइन कि धेरै ढिला।
खाने। म चाहिँ बिरामी भएर पनि खाने फेरि।
हेलो अनि नमस्ते, स्वागत छ तपाईँहरूलाई छुमी थिङको युट्युब च्यानलमा है। चाहिँ आज नयाँ भ्लगको साथमा आएको छु। आज म यसमा नाथम जाँदैछु। अस्ति मैले ट्रेनिङको उयो राखेको थिएँ नि, सरकारी ट्रेनिङ हुँदैछ, मौकाको फाइदा उठाउनुहोस् भनेको थिएँ। त्यसमा चाहिँ इन्टरभ्यू बेस रहेछ। अनि रिजल्ट आएको र इन्टरभ्यू दिन गएको मैले थोरै थोरै क्लिप्सहरू लिएको छु, त्यो पहिला हेरौँ।
अस्ति इन्टरभ्यू थियो। इन्टरभ्यूको दिनमा यस्तो धेरै पानी परेको थियो कि मैले चाहिँ क्यामेराहरू लगेर गएन। अब सबै ठाउँमा के क्यामेरा लग्नु है, तर यति धेरै पानी परेको भएर पनि लग्दा पनि लगेन। अनि मोबाइलबाट चाहिँ म यस्तो गतिमा देखेको थियो, मैले मोबाइलमा खिचेको छु अलिअलि। यहाँको यहाँ
म हेर्नु इन्टरभ्यू दिन आएको मान्छे, आँखा रातो पुरै।
पानी कस्तो ढिलो आएको, कति पानी परिरहेको थियो क्या त्यतिखेर। चाहिँ आज रिजल्ट, अब रिजल्ट चाहिँ के हुन्छ भनेर हेरौँ। ए भगवान्, डब्लु ए नाथमको यहाँ चाहिँ ट्रेनिङ है, ट्रेनिङको notice, basic food preparation, cook interview result है। किन त म त मेरो नाम त। सरलाई मैले म्यासेज गरेको थिएँ अनि मैले यति मात्र हो कि मेरो म परिनछु है सर भन्ने मात्र लागेको थियो। मलाई सरकारी उसमा अब सरहरूको सोर्स फोर्स लाग्ला जस्तो चाहिँ लागेको थिएन। तर मैले चाहिँ कस्तो लागेको थियो भने इन्टरभ्यू मैले राम्रो दिएको थियो, उनीहरू इम्प्रेस भएको जस्तो फिल भएको थियो र कन्फिडेन्ट थियो कि मलाई चाहिँ म सेलेक्ट हुन्छु जस्तो लागेको थियो। अनि एकछिन बाहिर गएको थियो, आयो कि अनि मेसेज आउँदाखेरि चाहिँ अनि सेकेन्ड पेजमा छ त तिम्रो नेम फाइल सेकेन्ड पेजै हेरिनँ कि, सेकेन्ड पेज हेरिनँ। किन भन्दा चाहिँ 40जना भनेपछि त अब त्यो अर्को फाइल छ छैन त्यो दिमागमै आएन कि मेरो चाहिँ। अब त्यसमा नाम देखेन, 46 जना भित्रमा मेरो नाम आएन भने चाहिँ म त रिजेक्ट नै भएको होला भन्ने नै भयो। अनि त्यही भएर मैले अर्को हेरिनँ, नाम आएको रहेछ है। अनि त्यही भएर सेकेन्ड पेजमा चाहिँ रहेछ है मेरो नाम, त्यसमा मजाले लेखिएको छ। एनिवे, अनि thank you Natham.
अनि मैले इन्टरभ्यू दिएको थियो, इन्टरभ्यूमा सेलेक्ट भएर आज चाहिँ ओरिएन्टेसन छ अरे, त्यस कारणले म चाहिँ जाँदैछु। अब त्यहाँ के के हुँदैछ अहिले देखिन्छ। म चाहिँ आइसकेको छु नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान। नाथममा आउँदा जहिले पनि पानी परिरहन्छ, अहिले पनि सिम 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 पानी परिरहेको छ। खासै क्यामेरामा चाहिँ देख्दैन रहेछ पानी परेको। छैन, के को हो यो? नमस्ते।
नमस्ते, भेट्यो?
अह, भेटिनँ। कता हो कता हो? आज चाहिँ यहाँ स्टुडेन्टहरूको के को फेयरवेल भइरहेको रहेछ है।
यो उनीहरूको क्लास कहाँ भइरहेको छ? कसले शाह सरले हो पढाउने?
आजै क्लास भएको हो र? सर, क्लास आजै भएको हो र? अनि ओरिएन्टेसन भन्नुभयो र हजुरले?
ओरिएन्टेसन
अनि के त क्यामेरा लिएर आयो।
यो कुक होइन सर?
हजुर, तपाईँ अलिकति ढिला होइन कि धेरै ढिला। बस बस, भोलिदेखि यस्तो हुनुभयो।
क्लासलाई, भोलिको क्लासलाई चाहिँ धेरै चाँडो।
क्लास स्टार्ट भएको हो र सर?
हो नि, ओरिएन्टेसन एन्ड क्लास एकैचोटि हो।
ओरिएन्टेसन भन्दै हुनुहुन्थ्यो मलाई। ए
हामीसँग टाइमै हुँदैन ओरिएन्टेसन गरेर बस्ने, तपाईँहरूलाई पढाइहाल्छौँ हामी।
हामीले यसरी क्यामेरा चलाउनु नहोला है, बन्द गर्नु होला है।
हो सर।
यो
देखा आपने लापरवाही का नतीजा है।
ओरिएन्टेसन मात्र नभएर आजै क्लास भएको भएर हामीलाई खिच्न पाएन है। अनि त्यस कारणले अहिले चाहिँ अब भिजिट गराउने अरे नाथम, यो कहाँ कहाँ के के छ त्यो देखाउनुहुन्छ र त्यो पर्मिसन पाएको छ है, अनि मात्रै भिडियो खिच्न पाउनु भयो र म खिच्दैछु।
सक्छ कहिलेकाहीँ टच, कहिलेकाहीँ बर्न हुनसक्छ। अस्ति भरे एकजना बच्चाको सेकेन्ड सेमेस्टर तातो तेल यहाँ पऱ्यो, झन्डै एप्रोन लाएको थियो अनि प्यान्ट थियो, अब एप्रोन र प्यान्ट चाहिँ धेरै बचायो। अस्ति एकजनाले सुप, साथीले सुप स्टक राख्दै थियो, एक अर्को साथीले यस्तो चलाउँदै थियो, उसले स्टक राख्नु र चलाउन सँगै पर तातो पानी। सेटअपै फरक छ। त्यो सेटअप छोडिदिनु, माथिको एउटा चिज हेर्नु, माथिको चिज हेर्नुभयो के भइरहेछ त्यहाँ, के हुन्छ होला त्यहाँ? स्क्रिन जस्तो छ, ऐना छ त्यहाँ, जहाँ चाहिँ तपाईँले तल बेसमा के गर्दा हुन्छ त्यो देखिन्छ। र यो चाहिँ हामी कहाँको डेमोन्स्ट्रेसन किचन बुझ्नुभयो।
कता? यो चाहिँ बेकरी किचन। ओहो, केक पनि बनाएको रहेछ। यो चाहिँ केक पनि बनाएको रहेछ है।
र तपाईँले ऊ यहाँ साइडको एउटा कोठा देखिरहनु भएको छ, देखिरहनु भएको छ, त्यहाँ के लेखेको छ? Food source. आउनु न तल, कहाँ त्यहाँबाट देखिन्छ नि, मैले पनि यहाँ बसेर तल लिनुहोस्। सर। यो साइडमा देख्न सक्छ। अघि नै मैले उता जेनरल स्टोर भनेर बुझाएँ, फुड बेस्ड कमोडिटिज बाहेक सबै उताबाट लिनुहुन्छ। फुड बेस्ड चिजहरू चाहिँ फुड, यो जसरी माथि एउटा किचन देख्नुभयो अघि हो, त्यसरी नै यो पनि अर्को हामी कहाँको यहाँको एडभान्स किचन। यहाँ चाहिँ नर्मली अब सिनियरहरूको प्र्याक्टिकल गर्ने बेला बुझ्नुभयो।
हामी लाउनु पर्ने ड्रेस पनि यस्तै हो सर?
अब सेम अघि नै भन्नुभएन सरले युनिफर्म कुरा, यही हो।
भन्नुभएको थियो, यही हो।
व्हाइट कलरको सेफ कोट, व्हाइट कलरको एप्रोन, व्हाइट कलरको टाई हो, अनि त्यसपछि सेफ क्याप, चेक प्यान्ट, अनि यो स्लिभ चाहिँ कर्भ हुनुपर्छ जुन फोल्ड गर्न सजिलो होस् है। यिनीहरू आउने भइसकेको छ सर यहाँ। धेरै खाइन्छ क्या?
हामी त यहाँबाट हेरेर खाने।
ल यो चाहिँ यहाँको बल्क किचन, हामी ब्याङ्क्वेट किचन भन्छौँ नि, त्यसरी नै यहाँ चाहिँ आज एउटा त अब इभेन्ट थियो, इभेन्ट बाहेक हामी कहाँ बिएचएमहरूको प्र्याक्टिकल हुँदा लगभग 400-500लाई खाना स्टुडेन्टले आफैले बनाउँछन् हामी कहाँ चाहिँ। यो चाहिँ यहाँको बल्क किचन हो है।
ए जुठो भाँडा यसरी पखाल्नु।
हामीले अब किचनको टाइप्स पढ्दाखेरि एउटा स्याटेलाइट किचन भन्ने पढ्छौँ। जस्तै हाम्रो किचन त्यहाँ माथि छ, त्यहाँदेखि यहाँसम्म फुड सर्भ गर्न पोसिबल छ त? माथिबाट यहाँ आउँदा झन् चिसो हुन्छ। सो त्यसलाई प्रपर टेम्परेचरमा सर्भ कसरी गर्ने भन्दाखेरि एउटा अर्को कनेक्टिङ किचन राख्छौँ, जसलाई हामी स्याटेलाइट किचन भन्छौँ। यो चाहिँ हाम्रो लागि स्याटेलाइट किचन हो, माथिको किचनको स्याटेलाइट यो हो, अनि यो सँगैको किचनको स्याटेलाइट हो, जसले गर्दा रेस्टुरेन्टको नजिक भएपछि किचनबाट प्रपर फर्ममा फुडहरू सर्भ गर्न सक्छ।
ग्यास ब्याङ्क लगभग दुई तिनवटा ग्यास सिलिन्डर कनेक्टेड छ है, त्यहाँबाट जोइन भएर धाराको जस्तै पाइपलाइनबाट सातवटा किचनमा ग्यास पुगेको छ है। अब यता आउनुहोस्, हामीले चलाउने किचनको एकचोटि ग्यास सिद्धियो भने हामी सेक्युरिटीको गएर इन्फर्म गर्छौँ, अनि सेक्युरिटीले कहाँ छ भनिदिन्छ, बोकेर ल्याउनु है।
हस्।
पानी सिद्धियो भने यहाँ भर्खरै एउटा एडभान्स किचन थियो नि, त्यसको लागि यो ग्यास ब्याङ्क हो हाम्रो। पानी भर्खर भएको एडभान्स किचनको लागि यो ग्यास ब्याङ्क हो। क्लियर बुझ्नुभयो?
क्लियर क्लियर
यसरी ग्यास तिन चारवटा राख्यो भने बल्ल प्रेसर पुग्छ, अनि मात्रै ग्यास सप्लाई हुन्छ है, त्यतिखेरसम्म हुँदैन है। हामीले हाम्रो प्र्याक्टिकल कि यो माथिको एडभान्समा गर्छौँ, यो अहिले अर्को एउटा हामी ट्रेनिङ किचन देखाउँछौँ त्यहाँ गर्छौँ है। सो माथिको एडभान्स किचनको लागि ग्यास ब्याङ्क यो, यहाँ ग्यासमा प्रेसर नपुग्नु भनेको ग्यास सिद्धिँदै जानु हो। प्रेसर नपुग्नु त ग्यास ठिक नगरेसम्म माथि बल्दैन राम्रो, प्रेसर चाहिन्छ नि त, माथिसम्म पुग्नु पऱ्यो नि त है। फाइन, यो चाहिँ हाम्रो माथिको एडभान्स किचनको लागि एउटा ग्यास ब्याङ्क, बुझ्नुभयो? लगभग हामीले बेकरी किचनहरू हेरिसक्यौँ, क्लिनिक हेऱ्यौँ।
बुझ्यो।
अब एउटा ट्रेनिङ किचन देखाउँछु म, जुन चाहिँ सायद तपाईँले यो नभए उताको ट्रेनिङ किचन चलाउन सक्नुहुन्छ।
टाइम सकेको भएर होला बन्द भइसकेको रहेछ, हामीले त्यहाँको चाहिँ हेर्न पाएनौँ, पछि देखाउँछु म।
देख्नुभयो? यो सँगैको फेरि अघि नै हामीले देखिसकेको किचन हो फेरि।
हाम्रो चाहिँ क्लास सकेको छ। क्लास नयाँ नयाँ मान्छेले, मैले पनि गाली खाएँ फर्स्ट दिनमा, आज ढिलो आयो भनेर।
पानी चाहिँ कति परिरहेको।
भने बिहानदेखि पानी परिरहेको। सबभन्दा नाथमको राम्रो लागेको थियो है मलाई, पानी भरिरहेको। सरस्वती माता। ओके, पानी पनि परिरहेछ है। आज चाहिँ म नाथमको ओरिएन्टेसन भनेर मैले क्यामेरा ल्याएको थिएँ, खासै क्लासरुममा चाहिँ अलाउड रहेनछ, मैले निकालेको थिएँ, रिसाउनु भएको थियो सरले चाहिँ यसरी क्लासरुममा निकाल्न पाइँदैन भन्नुभयो। मैले त्यस्तै भएर मैले त्यताको राम्रोसँग लिन पाइनँ। अनि यता अलिअलि भिजिट गराएको, नाथमको भिजिट गराएको चाहिँ खिचेँ मैले है। अब आजको नाथमको यस्तै भयो। अब म यहाँबाट चाहिँ म उता जान्छु, मामा घर जान्छु, मेरो हजुरआमाको माइती घरमा चाहिँ आज हामी सबैजना फ्यामिलीलाई नै खाना खान बोलाउनु भएको छ। त्यस कारण म सिधै अब गाडी चढेर अब म घर पुग्न भ्याउँदिनँ, त्यही भएर म सिधै जोरपाटी पुग्छु र जोरपाटीको अलिअलि भिडियोहरू लिनेछु र इन गर्नेछु। हस्, जाम भएर म लास्टमा त इनड्राइभ गर्नै पऱ्यो। मलाई चाबेलसम्म आएँ, चाबेलसम्म मित्र पार्कसम्म एकदम धेरै जाम भयो, त्यहाँबाट ओर्लिसकेपछि चाहिँ यहाँ चाबेलसम्म हिँड्दै हिँड्दै आएर इनड्राइभ गर्दै अब जाँदैछु। त्यहाँ पुग्दाखेरि चाहिँ सायद 7:30 हुन्छ होला। आइपुगेँ। म चाहिँ आइपुगेँ, रातिको समय छ। के हो जुलुस छ अरे नि सबैजना आएर आज त जाम रहेछ कि सहकारीको खै। र यहाँ चाहिँ भव्य यहाँ दिदीहरूले के के बनाउनु भएको छ। मलाई खाजा हालिसक्नु भएको? तिमीले ढोग्यो त नि मामला ढोग्यो त?
अघि नै छेरौँ छेरौँ अहिले परमेश्वर पनि
उतै राख मम्मी आएर खान्छु। किन किन जानु पर्यो? हाम्रो मसिना सिस्टरले चाहिँ ढेँडो ओराल्दै हुनुहुन्छ यस्तो मजाको नरम।
आमा आमा अब हेरे यसले अनेक देखाउनु भयो।
चिउरा टन्नै हालेर, चिउरा र मासु
साग।
साग थोरै हाल्नु, खाना यसको आधी मात्र हालिदिनु।
अचार।
अचार, अचार यता मैले ल्याइसकेँ, यो अचार खान्छु, गुन्द्रुकको अचार थोरै अहिले।
गुन्द्रुकको अचार उता पर्छ नि।
खाना खाने, ढेँडो खाँदै हुनुहुन्छ।
ढिँडो खाने प्लान हाम्रो। ढिँडो, मकैको ढिँडो, खसीको मासु, गुन्द्रुक, अचार, मिष्टान्न भोजन छ आज।
साग, माम र हाम्रो आमा चाहिँ भेजिटेरियन, उहाँहरू चाहिँ माछा मासु खानुहुन्न।
बोलेको।
म त झन् नखाने, म चाहिँ बिरामी भएर पनि खाने फेरि। मान्छे चाहिँ बिरामी, खाना चाहिँ धेरै।
छैन, थोरै छ। यहाँ दुई थरी खानु लाग्नु भएको छ फेरि।
ढेँडो भात सबै कुनै पनि छोड्न नछोड्ने बच्चा फेरि।
ढेँडो भात सबै। अब मेरो पालो, बच्चाहरू चाहिँ यहाँ खेल्दैछ। ओइ खाना खान आइज है केटाकेटीहरू। छु।
कोदोको पिठो पनि थियो एक साग त।
साग मात्रै खानु मन लागेको।
मकैको चाहिँ छ, कोदोको चाहिँ सकेछ।
कोदो पछि एक दिन खान्छ अरे।
अब आउँछु नि।
अब म यो अलि सन्चो भयो भने बाबु जाने बेलामा आउँछु। सुमी के बस्छ यहीँ?
हजुर, अँ नमस्ते। आज
यस्तो अनुहारको के फोटो लिन? मरेको अनुहार।
अस्ति राम्रो देखेन त्यो भिडियो।
लु
ल सबैले छे गर छोरी। माम अब हामी ए के पायो छोरीले त? मनी मनी
भोलि आउनु है रे नाम।
हो। ल म गएँ, नमस्ते।
ल राम्रोसँग जानु अब विदेशमा, अब हामी त लास्ट भेट होला यता। बाहिरै बस्ने हो।
ल
सो
अब भोलि पछि आउँछु ल, हेर्नु पऱ्यो आमा हुन्छ। ल ल ल ल आउँछु एक दिन। ल thank you. Sumi thing मम्मीकोबाट सब्सक्राइब गरेछ होला। सुमी थिङ। सानो हो त, यहाँ बस्दै गर। हामीलाई 4 बजे आज छुट्टी दिएको है, आज फर्स्ट डे भनेर 4 बजे छुट्टी, नभए त 5 बजीसम्म क्लास एकदमै क्लास टाइमिङ चाहिँ एकदम पङ्क्चुअल हुनुपर्छ भनेर त्यो म 25 मिनट्स लेट भएको थियो। यस्तो धेरै फर्स्ट डेमा नै सबैलाई गाली गरिरहेको थिएँ कि एकदम टाइमिङ उयो हुनुपर्छ भनेपछि मलाई जहाँसम्म लाग्छ क्लासहरू स्ट्रिक्ट हुन्छ, हामीले धेरै नै मेहनत गर्नुपर्ने छ, यसले चाहिँ केही नतिजा हुन्छ नि, एउटा राम्रो रिजल्ट निस्किन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। Let's see, अब हेर्दै जाउँ। अनि त्यसपछि आएर माथि हजुरआमाको माइती घर है, त्यो माइती घर अर्थात् मेरो ससुरा बुवाको चाहिँ मामा घरमा हामी आज खाना खायौँ, फ्यामिली सबैसँगै बसेर इन्जोय गऱ्यौँ। माथि माम र मेमे अर्थात् हाम्रो चाहिँ माम मेमे भन्छौँ, हजुरबुवा हजुरआमा चाहिँ जान सक्नु भएन, उहाँहरूले चाहिँ नजाने, अब भरे अग्लो छ कि घर, मैले रातिको समय भएर मैले घर खिच्न पाइनँ, नभए त्यो घर यति माथिसम्म जानुपर्छ कि, अनि त्यही भएर उहाँहरू चाहिँ रातिको समयमा नजाने, हामी यतै बुढाबुढी बस्छौँ, तिमीहरू जाऊ इन्जोय गर भनेर भन्नुभयो। र हामी चाहिँ सबैजना सब परिवारसँगै बसेर खाना खायौँ, एकदमै मिठो बनाउनु भएको थियो। आजलाई भिडियो यति नै, हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई छुट्यौँ। अब हामी नयाँ भ्लगमा भेटौँला। हस् त, बाई बाई, गुड नाइट।